दासहरूलाई पनि टाढो यसरी आइपुग्दा याद गर्नु र यसरी पिता, हामी विशेष प्रार्थना गर्छौँ बप्तिस्माको सेवकालाई। सुरु गर्नुभन्दा अगाडि प्रभु, आजको सम्पूर्ण सेसन तपाईँको हातमा समर्पण गर्छौँ प्रभु। आज यहाँ जे पनि हुनेछ प्रभु, सङ्गतिबाट, हाम्रो प्रार्थनाबाट, वचनबाट, यो बप्तिस्माको कार्यक्रमबाट, प्रभु, सबैबाट परमेश्वर।
यति मात्र होइन, आज हाम्रो बहिनीले पिता, पुत्र, पवित्र आत्माको नाउँमा ब्याप्तिस्मा लिन गइराख्नु भएको छ। र यसमा म परमेश्वरको जीवित वचनबाट पढ्न गइरहेको छु। यहाँ यसरी लेखिएको छ, अब हामी के भनौँ? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। हामी जो पापको लेखे मर्यौँ त कसरी हामी अझै त्यसमै जिउनु? के तिमीहरू जान्दैनौ, हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकोहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एक भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुने। तपाईँको यो योजना, आजको बिहानको यो सम्पूर्ण कार्यहरू प्रभु, तपाईँ परमेश्वरले हाम्रो जीवनको निम्ति डिजाइन गर्नुभएको थियो। तपाईँको योजनामा आजको बिहान हामीलाई यस ठाउँमा ल्याइयोस् भएका कुराहरू प्रभु, अनि त्यही कुराहरूलाई चाहिँ तपाईँले आजको बिहान हाम्रो जीवनहरूमा पुरा गरिराखिदिनु भएको छ प्रभु। अनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको जीवित वचनले भन्नुभएको छ, मेरो शरीर साँच्चीकै खानेकुरा हो। यस बिहानी हामी रोटीलाई तपाईँको हातमा लिएर आउँदछौँ। हामी सबैजना एकसाथ है, खोलेर सक्दैछ खोल्नु? विश्वास गरेर तपाईँको वचन मुताबिक पिता, पुत्र, पवित्र आत्माको नाउँमा पानीको बप्तिस्मा लिनुभएको छ। उहाँको पुरानो सबै कुराहरूलाई उहाँले अन्त गरेर आजको दिनदेखि नयाँ सुरुवातमा उहाँ हिँड्नुभएको छ। आजदेखि उहाँले सुरु गरिरहेको यो आत्मिक, यो धार्मिकताको यात्राहरूमा प्रभु, दिन प्रतिदिन जिउनमा, हिँड्नमा पवित्र आत्मा परमेश्वर तपाईँले सहायता गर्नुहोस्। अझै दिन
र हामी एङ्गेजमेन्टमा गइरहेको छ र हाम्रो टोटोमा छौँ हामी, केही छैन। पर मम्मीहरू छ, पर मम्मी, दिदी, पापा, बहिनी। ल, यस्तै छ अब।
परमप्रभु मेरो गोठालो हो, परमप्रभु मेरो गोठालो हो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। परमप्रभु मेरो
परमेश्वरको शक्तिशाली चुनौती आशिषमय वचनको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ। भाइ जेम्सलाई धन्यवाद छ। र अब हामी यो मङ्गनीको कार्यक्रमभित्र हामी प्रवेश गर्नेछौँ। अनि आज यो मङ्गनी हुँदै गर्दाखेरि हामीले यो कुराहरू परमेश्वरको वचनबाट हामीले सुनिसकेका छौँ। र अब यो मङ्गनी किन हुन्छ भन्ने कुराहरू है, बाइबलको आधारमा किन मङ्गनी गर्छौँ भन्ने कुराहरू बाइबलले हामीलाई सिकाउनु भएको छ। आज यो कुराहरूलाई म भन्दै आजको यस मङ्गनीको कार्यक्रममा अगाडि बढाउन चाहन्छु। अब आज मङ्गनी अनुराग भाइले सुनिता बहिनीलाई मङ्गनी गर्नको निम्ति आउनु भएको छ। किन मङ्गनी भन्दा चाहिँ विवाहको लागि चाहिँ वचन दिनु है। बहिनीले वचन दिएको छ, म अनुरागसँग बिहा गर्छु। अनुरागले वचन दिएको छ, म सुनितालाई बिहा गर्छु भनेर। अहिले यही कुराहरू हामीले वचनमा सुनेको उनीहरूले एक दोस्रोमा कमिट गर्नुभएको छ, हामी एक दोस्रो बिहा गर्छौँ। अनि बाइबलले चाहिँ यो विषयलाई चाहिँ के बताउँछ भन्दाखेरि हामी पुरानो नियमलाई जब हामी हेर्छौँ भनेखेरि त्यहाँ यहुदीहरूले जब विवाहहरू गर्थ्यो उनीहरूले त्यो समय तिनवटा स्टेपलाई चाहिँ फलो गर्ने गर्थ्यो है। तिनवटा स्टेपलाई फलो गर्ने गर्थ्यो भन्दाखेरि पहिलो स्टेप चाहिँ के थियो भन्दाखेरि दुईवटा परिवारको सहमति। जबसम्म दुईवटा परिवार यानि कि केटाको परिवार र केटीको परिवार सहमति हुँदैन तब त्यहाँ बिहा हुन सक्दैन, फर्स्ट स्टेप। अनि बहिनीको परिवार प्रभुमा नभए तापनि, इसाई भए तापनि उहाँको अघिबाटै बातचित भइसकेको छ।